सबैलाई जय मसीह। संसारमा रहनुहुने सबै परमेश्वरका जनहरूलाई धेरै धेरै धन्यवाद, जो तपाईँले मैले सेयर गरेको परमेश्वरको वचन तपाईँहरूले जरुर हेर्नुहुन्छ। तपाईँहरूले परमेश्वरले धेरैभन्दा धेरै आशिष गर्नुभएको होस्। तपाईँको जीवनमा तपाईँका हरेक कष्टलाई हटाइदिनु भएको होस् प्रभु। धन्यवाद परमेश्वर। आज जतिजनाले यो भिडियो हेर्नुहुनेछ प्रभु, उहाँहरूको जीवनमा प्रभु तपाईँले राम्रो राम्रो काम गर्नुभएको होस्। धन्यवाद। आउनुहोस्, आजको वचन छ प्रभु, तपाईँले आज सुनेर आशिष पाउनुभएको होस्। यो भिडियो एकछिन यताउति नहटाइकन तपाईँले आफ्नो जीवनमा तपाईँलाई धेरैभन्दा धेरै आशिष पाउनुहुनेछ। मान्छेको बस्तीभित्र तुवालोले ढाकेको छ, हटाइदिने कोही हुन्न, छोपिदिने मात्र हुन्छ, छोपिदिने मात्रै हुन्छ। धेरै भने आफैलाई, थोरै भने अर्कालाई, राम्रो देखे माया लाउने, नराम्रोलाई थुकिदिने, राम्रो देखे माया लाउने, नराम्रोलाई थुकिदिने, अर्कालाई होच्याएर, अर्कालाई कुल्चिएर अघि बढ्ने कस्तो बानी। ठेस कहिले खाने हो, होस कहिले आउने हो, ठेस कहिले खाने हो, होस कहिले आउने हो। बनाएको परमेश्वरले सबैलाई बराबरी, न त ठुलो न त सानो, न त धेरै न त थोरै, न त ठुलो न त सानो, न त धेरै न त थोरै। आँखा भई देखे पनि, आँखा भई देखे पनि अन्धो हुन मन पराउने, ज्योतिदेखि टाढा भागी अँध्यारोलाई अँगाल्न पुग्ने, ज्योतिदेखि टाढा भागी अँध्यारोलाई अँगाल्न पुग्ने। हालेलुया। यो सबै चिज अहिलेको यो दुनियाँमा, यो संसारमा, यो समाजमा चाहिँ अहिले यस्तै छ, यस्तै चलिरहेको छ। धन्यवाद प्रभु। यदि हामी परमेश्वरलाई माया गर्ने व्यक्ति, यदि परमेश्वरको वचनमाथि विश्वास गर्ने व्यक्ति यदि छौँ भने हामीले ती सबै चिज हामीले हाम्रो जीवनबाट हटाउनु पर्दछ। सबैलाई जय मसीह।